नमस्कार, हाम्रो YouTube channel hot hot news नेपालमा तपाईहरुलाई स्वागत छ। नेपाल आइडलको दोस्रो संस्करणका विजेताले नगद 50 लाख पुरस्कार पाउने भएका छन्। पहिलो संस्करणमा पुरस्कार 20 लाख थियो, तर यसपटकदेखि गाडी पुरस्कार हटाइएको छ। पहिलो नेपाल आइडल बुद्ध लामाले महिन्द्रा केयुभी 100 गाडी पाएका थिए, तर कर तिर्ने सम्बन्धमा उनले विवाद निकालेका छन्। आकस्मिक लाभ कर नतिर्दा उनले अहिलेसम्म गाडीको ब्लू बुक पाएका छैनन्। यही कचिङ्गलले गर्दा सिजन 2 मा गाडी पुरस्कार हटाएर 30 लाख रुपैयाँ नगद पुरस्कार थप्ने गरिएको हो। नेपाल आइडलका जजहरू पुरानै हुने भएका छन्। नेपाल आइडलको दोस्रो संस्करणमा तिनैजना जजहरू दोहोरिने भएका छन्। पहिलो संस्करणमा जस्तै न्यू बज्राचार्य, इन्दिरा जोशी र काली प्रसाद बास्कोटा फेरि जजको कुर्सीमा बस्नेछन्। उनीहरूको निर्णय र विश्लेषण क्षमताको प्रशंसा भएको थियो। जजहरू पुरानै भए पनि प्रस्तोता भने एकजना फेरिएका छन्। यसअघि सुशील नेपाल र रिमा विश्वकर्मा रहेकोमा सुशीलको ठाउँमा नायक तथा टेलिभिजन प्रस्तोता आसिफ शाहलाई लिइएको छ। सुशील भने अर्को साङ्गीतिक रियालिटी सो भोइस अफ नेपालका लागि अनुबन्ध भएका छन्। यसपटकको नेपाल आइडलमा ठूलो नीतिगत परिवर्तन गरिएको छ। नेपाल आइडलको आधिकारिक फेसबुक पेजमा जनाए अनुसार अब निर्णायक र दर्शकको भोटलाई 50-50% भार दिइनेछ। सक्षम, प्रतिभावान र यसको गरिमा कायम राख्न सक्ने व्यक्ति मात्र विजेता हुनुपर्छ भन्ने उद्देश्यले फ्रेन्चाइजको नियमभित्रै रहेर यो निर्णय लिएको एपी वान टेलिभिजनका प्रबन्ध निर्देशक लक्ष्मी प्रसाद पौडेलले बताए। यद्यपि पहिलो नेपाल आइडल बुद्ध लामाले आफ्नो उपाधिको गरिमा कायम राख्न नसकेको मूल्याङ्कन गरेर एपी वानले यो निर्णय लिएको बुझिएको छ। यसैगरी आदरणीय दर्शकमी, नेपाल आइडलको दोस्रो अडिसन भोलिबाट हुने भएको छ। नेपाल आइडल सिजन 2 को अडिसन मङ्गलबार भैरहवाबाट सुरु हुँदैछ। भैरहवाको जेसी किन्डर गार्डन हाई स्कुलमा अडिसन लिइनेछ। त्यसपछि क्रमशः धनगढी, हेटौँडा, धरान, पोखरा र काठमाडौँमा अडिसन हुनेछन्। अडिसनमा छानिएका प्रतियोगीहरूलाई निर्णायकहरूले काठमाडौँ बोलाउनेछन्। यसपालि विशेष क्षमता भएका प्रतियोगीहरूलाई गोल्डेन माइक पनि दिइनेछ। उनीहरू अडिसनपछि सोझै टप 24 मा जान सक्नेछन्। धन्यवाद। बाँकी यस्तै ताजा भिडियोहरूको लागि हाम्रो channel hot hot news Nepal subscribe गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकनलाई थिचेर नयाँ आउने अपडेटलाई सजिलो बनाउनुहोस्। धन्यवाद।